रिसर्चको लागि भन्दा एउटा ऐन जारी भएको छ, त्यसलाई हामी नेपाल कृषि परिषद ऐन भन्छौँ। त्यो ऐन अन्तर्गत नै रहेर चाहिँ नेपाल कृषि अनुसन्धान परिषद बनेको छ। उक्त परिषदको चाहिँ परिषद र एक्जिक्युटिभ बोर्ड हुन्छ है, कार्यकारी सभा हुन्छ, कार्यकारी बोर्ड र एक्जिक्युटिभ सरी काउन्सिल, त्यसमा कति कतिजना सदस्य हुन्छ भनेर सोधेको हो। ओके ठिक छ, 16 है। अब एकचोटि सुन्नुहोस् ल, नार्क काउन्सिलको अध्यक्ष चाहिँ हाम्रो आदरणीय कृषि मन्त्रीजी हुने व्यवस्था छ है, त्यो हजुरलाई थाहा छ। अनि कृषि मन्त्रीजी हुने व्यवस्था छ। अनि एक्जिक्युटिभ कमिटी है, कार्यकारी समितिको चाहिँ अध्यक्ष को हुने व्यवस्था छ त, कार्यकारी निर्देशक अथवा नार्ककै एक्जिक्युटिभ डिरेक्टर हुने व्यवस्था छ। अब यो अप्सन डी चाहिँ यो प्रश्नको उत्तर भयो। 9 र 25 अनि 8 छ नि, यो पनि एन्सर हो है कुनै न कुनैको। यो हाम्रो 9 जना सदस्य भएको चाहिँ यो हाम्रो केमा हो त, सिटिभिटीको परिषदमा चाहिँ हाम्रो 9 सदस्य हुन्छ है। कतिजना हुन्छ सिटिभिटीमा एकचोटि भन्नुहोस् त ल, सिटिभिटीको परिषदमा कतिजना हुन्छ र समितिमा कतिजना हुन्छ लेख्नुहोस् त, हजुरलाई थाहा छ कि छैन। सिटिभिटी भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लेख्नुहोस् ल। समितिमा 16 जना है। अनि परिषदमा कतिजना? परिषदमा 9 जना। गुड, ओके। 16 त यो एन्सर हो। अनि सिटिभिटीको समितिमा कतिजना भन्नुहोस् त, एसेम्ब्लीमा? काउन्सिलको चिफ को रे भन्नुभएको? काउन्सिल भने नार्को काउन्सिल भन्नुभएको, नार्को काउन्सिलको चिफ आदरणीय कृषि मन्त्रीज्यू है। 24। ओके सुन्नुहोस् त, अब अप्सन ए हेर्नुहोस् ल। अप्सन एमा 9 छ, यो 9 चाहिँ हाम्रो सिटिभिटीको परिषदमा 9 जना सदस्य हुने व्यवस्था छ। अनि अप्सन बीमा 8 छ, यो 8 चाहिँ नार्को एक्जिक्युटिभ बोर्डमा चाहिँ 8 जना सदस्य हुने व्यवस्था छ। टिप्नुहोस् ल, म एकचोटि भन्छु फेरि। 9 जना चाहिँ सिटिभिटीको परिषदमा 9 जना सदस्य हुने व्यवस्था छ। त्यस पछाडि 8 जना चाहिँ हाम्रो एक्जिक्युटिभ बोर्डमा, नार्कको एक्जिक्युटिभ बोर्डमा 8 जना सदस्य हुने व्यवस्था छ। 24 जना फेरि सिटिभिटीको समितिमा अथवा एसेम्ब्लीमा 24 जना सदस्य हुने व्यवस्था छ। अनि सिटिभिटीको चाहिँ एसेम्ब्ली र काउन्सिल दुइटैको चेयरम्यान चाहिँ को हुन्छ? आदरणीय कृष्ण शिक्षा मन्त्रीजी हुनुहुन्छ, महावीर पुन आदरणीय शिक्षा मन्त्रीजी हुनुहुन्छ। र यो 16 जना चाहिँ यो प्रश्नको उत्तर भयो कृषि मन्त्री आदरणीय मदन प्रसाद परियार होइन। ठिक छ, अगाडि बढौँ। क्वेसन नम्बर 2 क्लियर छ नि यो? धेरै बेर नलगाउँ होला साथीहरू, हामीसँग सीमित टाइम छ, धेरै कुरा गर्नु छ। 24 सिटिभिटीको एसेम्ब्लीको है, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्षको एन्सर हो है। 9 के भन्नुभयो? 9 चाहिँ सिटिभिटीको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको एक्जिक्युटिभ बोर्डको 8 है। एक्जिक्युटिभ बोर्डको अध्यक्ष एक्जिक्युटिभ डिरेक्टर, नार्कको एक्जिक्युटिभ डिरेक्टर है मोहनजी। चेयरपर्सन अध्यक्ष एउटै त हो। ओके, क्वेसन नम्बर 2, कृषि स्कुल एग्रिकल्चर स्कुलको स्थापना कहिले भयो? विक्रम सम्वत 2014, 1978, 1994, 2004। ए शिक्षा, ए प्राविधिक शिक्षाको शिक्षा मन्त्रीज्यू। ओके, 1994 ठिक छ है। के बिबिएन भनेको मैले बुझिनँ नि। आफ्नो नामबाट आउनुहोस् न साथीहरू है, आफ्नो नामबाट आउनु होला। यो 1994 भन्ने साथीहरूको एन्सर ठिक छ है। क्वेसन नम्बर 2 को सी एन्सर हो 1994। अब हजुरले एकचोटि सुन्नुहोस् ल, कृषि स्कुल र स्कुल अफ कृषि स्कुल अथवा एग्रिकल्चर स्कुल र स्कुल अफ एग्रिकल्चर भनेको फरक हो है। त्यो देखियो भने क्वेसन फरक फरक एन्सर हुन्छ, हामीलाई एउटै लाग्न सक्छ। पहिले यो कृषि स्कुल चाहिँ 1994 विक्रम सम्वतको डेटा हो। 1994 विक्रम सम्वत 1994मा चाहिँ कृषि स्कुलको स्थापना भएको थियो बानेश्वरको मिन भवनमा।
बानेश्वरको मिन भवनमा कृषि स्कुलको स्थापना भएसँगै उक्त कृषि स्कुल चाहिँ हाम्रो शिक्षा विभागकै अन्तर्गतमा थियो है, त्यो चाहिँ नझुक्किनु होला। उक्त कृषि स्कुल चाहिँ के थियो त? शिक्षा विभागकै अन्तर्गतमा थियो। तर 2014 सालमा के स्थापना भयो? फेरि स्कुल अफ एग्रिकल्चर स्थापना भयो। एक सेकेन्ड ल साथीहरू, यहाँ मैले एक सेकेन्ड ल। ओके, फेरि 2014 सालमा के भयो त? स्कुल अफ एग्रिकल्चरको स्थापना भयो। उक्त स्कुल अफ एग्रिकल्चर चाहिँ हाम्रो कृषि विभाग अन्तर्गत थियो है, कृषि विभाग अन्तर्गत थियो। उक्त स्कुल अफ एग्रिकल्चर चाहिँ कहाँ स्थापना भएको थियो त? पुलचोकमा स्थापना भएको थियो है। अनि 1968 सालमा त्यसलाई नै हामीले केमा कलेज परिणत गर्यौँ त? कलेज अफ एग्रिकल्चरमा परिणत गर्यौँ। 1972मा फेरि त्यसलाई टियु अन्तर्गत लिएर गएर टियु अन्तर्गत लैयो र 1974मा IS Rampur भन्ने स्थापना भयो। त्यहाँपछि हाम्रो छुट्टै हिस्ट्री आउँछ। अहिले चाहिँ हजुरले के बुझ्नुहोस् भने कृषि स्कुल भन्यो भने 1994 सालमा स्थापना भएको, मिन भवन बानेश्वरमा स्थापना भएको र उक्त कृषि स्कुल चाहिँ हाम्रो शिक्षा विभागकै अन्तर्गतमा थियो भनेर चाहिँ हजुरले बुझ्नुपर्छ। यो यसको एन्सर 1994 सी हो। विक्रम सम्वत 2014मा के भएको? मैले भर्खर भने स्कुल अफ एग्रिकल्चर भन्ने स्थापना भएको। उक्त स्कुल अफ एग्रिकल्चर चाहिँ हाम्रो के थियो त? कृषि विभाग अन्तर्गत थियो है। अनि यो 1978 भनेको चारखालमा कृषि अड्डाको स्थापना भएको, उक्त स्थापनासँगै कृषिको प्रसार र रिसर्च सुरु भएको भनेर भनिन्छ। अनि 2004 सालमा चाहिँ अस्ति पनि भने मैले हजुरले एउटा पिडिएफै देखाएको थिएँ नि, Central Experiment and Research Farm बाह्रको परवानीपुर जिल्लामा चाहिँ, र अनि बाह्रको परवानीपुर जिल्ला तराईमा र पहाडको चाहिँ काठमाडौँको ककनीमा पहाडमा चाहिँ दुईटा एक्सपेरिमेन्टल फार्महरू स्थापना भएका 2004 सालमा है। म एकचोटि रिपिट गर्छु। 2014 सालमा हाम्रो के भएको? स्कुल अफ एग्रिकल्चर स्थापना भएको, 1978मा चारखालमा कृषि अड्डा स्थापना भएको, 1994मा कृषि स्कुल स्थापना भएको र 2004 सालमा बाह्रको परवानीपुर फार्ममा चाहिँ स्थापना भएको। हजुरले के भन्दै हुनुहुन्छ? सर कसको क्लास हो यो? यो कसको क्लास हो भन्नुभएको? यो चौथो पाँचौँ अफिसर सबैको लागि कमन क्लास हो। यहाँ फिडब्याक प्लस एभ्रिथिङ डिस्कसन हुन्छ यो क्लासमा है। सर यति भन्नु न, कृषि स्कुल छाउनीमा होइन र सर भन्नुभएको छ। छाउनीमा होइन। अब यस्तो छ, कुनै बुक्सहरूमा छाउनीमा भेटिन्छ, कुनै बुक्सहरूमा पुलचोकमा भेटिन्छ, मिन भवनमा है। यसको मैले हिजो छाउनी भनेको थिएँ, फेरि साथीहरू पुलचोक भन्नुभयो होइन। मैले पनि हेर्दा धेरै ठाउँमा पुलचोक नै भेटाएँ है। अब त्यसको लागि फेरि मैले भोलि कन्फर्म गर्छु है। सर फेरि भन्नुहुन्छ एकैछिन ल कञ्चनजी। फरेस्ट्रीको क्लास पनि त होला नि है? फरेस्ट्रीको त होइन नि, it's only for agriculture. फरेस्ट्रीको लागि पनि जिकेहरू चाहिँ मिल्छ कि? अब यो धेरै चाहिँ एग्रिकल्चरकै आउँछ यहाँ। ओके, विक्रमसम्म 2014 सालमा हाम्रो स्कुल अफ एग्रिकल्चरको स्थापना भएको, 1978मा चारखालमा कृषि अड्डाको स्थापना भएको, 1994मा कृषि स्कुलको स्थापना भएको र 2004 सालमा बाह्रमा सेन्ट्रल एक्सपेरिमेन्ट एन्ड रिसर्च फार्मको स्थापना भएको। क्वेसन नम्बर 3, 2027 एडीको कोप सम्मेलन कहाँ सञ्चालन हुँदैछ? Canada, USA, Germany, Australia and Turkey. GK भएन आएको थियो कि फिडब्याक, जिके भनिरहेको थियो कि फिडब्याक रहेछ। ओके हजुर, यो क्लास हजुरहरूको लागि होइन भने you can just leave है, त्यसमा ठुलो कुरा भएन। एकचोटि हाम्रो केयरको टिमलाई सोधेर जोइन गर्नु होला नि है। आजबाट हाम्रो यो 6 to 7 को फिडब्याक यहाँ सुरु भएको छ। पहिला 9 to 10 हुन्थ्यो हिजोसम्म, आजबाट 6 to 7 भएको हो। ओके, छिटो गरौँ ल साथीहरू, हामीसँग सीमित टाइम छ। ओके, यो अस्ट्रेलिया एन्ड तुर्की हो। मैले हिजो कोप 21 को कोप 30को के के भयो सबै भने हाम्रो आदरणीय कृषि मन्त्रीज्यू जानुभएको होइन। अनि त्यहाँ चाहिँ हाम्रो सगरमाथा संवाददेखि लिएर हरेक कुराहरू डिस्कसन भएको त्यो गोर्खापत्रको टङ्क केसीजीको लेख पढ्नुहोस् भने हिजो मैले तुर्कीमा हुन्छ भन्दै गर्दा एकजनाले अस्ट्रेलियामा होइन भन्नुभएको थियो। त्यो टङ्क केसीजीले चाहिँ अस्ट्रेलियाको एडिलेडमा हुन्छ भनेर लेख्नु भएको रहेछ। तर गुगलहरूमा हेर्नुहोस् हजुरहरूले, अस्ट्रेलिया टर्कीले होस्ट गर्ने हो तर अस्ट्रेलियाले चाहिँ नेगोसिएसन गर्ने हो भनेर दुईजनाकै सहयोगमा जस्तो हुने रहेछ है। नेक्स्ट इयरको चाहिँ अस्ट्रेलियाको एडिलेडमा भए तापनि तुर्कीको पनि त्यसमा मेन रोल छ, त्यही भएर टर्की एन्ड अस्ट्रेलिया भन्दा बेटर हुन्छ है। अब हजुरहरूलाई टर्की र अस्ट्रेलिया दुईवटा अप्सनमा राख्यो भने चाहिँ टर्की नै टिक लाउनु होला है।
2026 है, मैले 27 लेखेको छु। ओके, म यो मिलाउँछु ल। यो 21 27मा ध्यान नदिनुहोस्, एकछिन सुन्नुहोस् न, कोप 31 भनेर सम्झिनुहोस् न है। यो 2027 लेखेको छु मैले, कोप 31 है, 2026 हो त्यो। क्वेसन नम्बर 4, नेपालमा हिमाली भेगमा कति प्रतिशत जनसङ्ख्याको बसोबास रहेको छ? 7.2, 6.08, 8.3, 5.08। ल ठिक छ, यसमा धेरै नअल्छु। हिमाली भेगमा चाहिँ 6.08 जनसङ्ख्या छ है। हिमाली जिल्लामा चाहिँ 6.08 जनसङ्ख्या छ। अब दुईवटा होमवर्क तपाईँहरूलाई, पहाडमा कति छ, तराईमा कति छ, अब सबै मैले लेखाउनु, यो तपाईँहरूले फेरि पढ्दै पढ्नुहुन्न जनसङ्ख्या। यहीँ च्याटमा लेख्दा नि भयो होला, लेख्नुहोस्। पहाडमा कति छ हाम्रो जनसङ्ख्या, कति प्रतिशत छ पहाडमा, लेख्नुहोस् त, लेख्नुहोस् लेख्नुहोस् साथीहरू। 40.61, very good. जयजीको ठिक छ है। 52 कञ्चनजीले भन्नुभएको, यो चाहिँ तराईको है, 53 हो त्यही पनि। ओके, पहाडमा 40 हाराहारीमा छ र तराईमा चाहिँ 40.31 हो। पहाडमा 40को हाराहारीमा छ, तराईमा चाहिँ 53को हाराहारीमा छ है। यो हजुरले हेर्नु होला आफैले। क्वेसन नम्बर 5, हाल नेपालमा कुल तरकारी उत्पादन कति रहेको छ? 4.4 million, 1.5 million, 3.5 million, 2.03 million, यसरी पढेँ मैले। अब ल हेरेर एन्सर दिनुहोस्। 4को एन्सर, 4मा के थियो क्वेसन? 4को एन्सर 6.08 है गणेशजी। ओके ठिक छ, यो हाम्रो अप्सन ए भन्ने साथीहरूको ठिक छ है, अप्सन ए भन्ने साथीहरूको ठिक छ है। यहाँ हाम्रो अप्सन बी के को हो भन्नुहोस् त ल, अप्सन सी के को हो नि भन्नुहोस्, अप्सन डी के को हो नि भन्नुहोस् ल। बी चाहिँ fruits, okay good. C potato, nice. D wheat, exactly, okay nice. Aarti अधिकारीजीले भन्नुभएको सबै एन्सर ठिक छ है। ओके, बी चाहिँ के को हो त? फ्रुटको हो है। लास्टमा 701 छ भनेर पनि सम्झिन सक्नुहुन्छ, नभए 1508 सम्झिनुहोस्। अब कसरी सम्झिनुहुन्छ? त्यस पछाडि 3521794 यो कसको हो? पोटेटोको हो है। पोटेटोको लास्टमा 794 छ, अब कसरी याद गर्नुहुन्छ? र लास्टको डी के को हो त? डी चाहिँ के को हो? डीको लेख्नु भएन हजुरहरूले, डी चाहिँ विटको हो है, लेख्नु भएन क्या हो? ए लेख्नु भएको रहेछ, डी चाहिँ विटको हो है। म फेरि रिपिट गर्छु, यो अप्सन ए चाहिँ अहिलेको statistical information on Nepalese agriculture 2024-25 को अप्सन ए चाहिँ 444019116, यो चाहिँ हाम्रो भेजिटेबलको टोटल प्रोडक्सन हो। अनि यो फ्रुटको हो 1508701, त्यसपछि 3521794 यो पोटेटोको हो र 2035559 चाहिँ यो हाम्रो केसको हो त? विटको हो है। ओके, क्वेसन नम्बर 6, नार्को कार्यकारी बैठक कम्तीमा कति पटक एक वर्षमा है, कम्तीमा कति पटक बसिन्छ एक वर्षमा? 3, 2, 4, 5। ओके ठिक छ, 2 पटक है। हो, यो हाम्रो कार्यकारी बैठक भन्छौँ नि हामीले। कार्यकारी बैठकको अध्यक्ष को हुन्छ त? हाम्रो कार्यकारी समितिको अध्यक्ष एक्जिक्युटिभ डिरेक्टर हुन्छ, कार्यकारी निर्देशकज्यू चाहिँ हाम्रो एक्जिक्युटिभ डिरेक्टरको अध्यक्ष हुनुहुन्छ। उक्त बैठकमा के हुन्छ भने विभिन्न, जस्तै हामीले नार्क भिजनको डेट थाहा छ कि छैन हजुरलाई? 2011 to 2030 हाम्रो जुन नार्क भिजनको अवधि छ नि, उक्त नार्क भिजनले चाहिँ 5वटा थेमेटिक एरिया हाइपोथेसाइज गरेको छ कि 5वटा थेमेटिक एरियालाई परिकल्पना गरेको छ।
पाँचवटा थेमेटिक एरिया के के भन्दा crop and horticulture thematic area होइन, livestock and fishery thematic area, climate change natural resource thematic area, biotechnology thematic area अनि research extension and outreach research and extension thematic area। म एकचोटि रिपिट गर्छु। Crop and horticulture thematic area, livestock and fishery thematic area, biotechnology thematic area, त्यस पछाडि natural resource and climate change based thematic area छ एउटा, अनि अर्को के छ त extension outreach and research thematic area। यो पाँचवटा थेमेटिक एरियाहरूको डिस्कसन हुन्छ एक्जिक्युटिभ बोर्डको मिटिङमा। कसरी डिस्कसन हुन्छ, कुन कुन थेमेटिक एरियामा कति कति अहिलेको उपलब्धि भइरहेछ, अब यो थेमेटिक एरिया बमोजिमको कानुन बनाउनु पर्यो, उक्त कानुनको लागि नेपाल सरकारलाई परामर्श दिनु पर्यो, त्यो कुराहरूको चाहिँ डिस्कसन हुन्छ हाम्रो केमा त कार्यकारी सदस्यको बैठकमा डिस्कसन हुन्छ। त्यो बैठक चाहिँ वर्षमा कम्तीमा पनि दुई पटक चाहिँ बसिन्छ, कम्तीमा दुई है, बढीमा जति पनि हुनसक्छ है। क्लियर छ नि कुरा, बुझ्नुभयो हजुरहरूले? के कुराको डिस्कसन हुन्छ त? नार्क भिजन हाम्रो जुन 2011देखि 2030सम्मको नार्क भिजन छ, एउटा प्रश्न त यही सोध्छ तपाईँहरूलाई, नार्क भिजनमा कतिवटा थेमेटिक एरिया छ, अर्को प्रश्न यही सोध्छ तपाईँहरूलाई, पाँचवटा थेमेटिक एरिया छ, त्यो थेमेटिक एरिया कुन कुन हो भनेरै सोध्छ, अल अफ the above राखेर। त्यो मैले भने crop and horticulture, livestock and fishery, natural resource and climate change, biotechnology र extension outreach and research भने यो पाँचवटा यो कुराहरू बुझ्नु होला है, हजुरले पनि एकचोटि पढ्नु होला। कहिलेदेखि कहिले भन्नुभएको? 2011देखि 2030 है। मैले अस्ति पनि क्वेसनमा राखेको थिएँ, हजुरहरूले हेर्नुहोस् न है, पहिला पहिलाको क्वेसनहरू रिभिजन गर्नुहोस्, किनभने यो मेरो चाहिँ कस्तो छ भने फिडब्याक सेसन चाहिँ कोरिलेट हुन्छ है अगाडि र पछाडिको, त्यही भएर हेर्नु होला। अगाडि बढौँ ल। जीवनाशक विषादी पैठारी उत्पादन निकासी ओसार पसार आदि गर्नका लागि लिएको इजाजत पत्रको अवधि ड्यास वर्षको हुन्छ। छिटो गरौँ ल, छिटो गरौँ है, मैले 10 मिनट फेरि कटुङको बारेमा हिजो मैले भन्न भ्याइनँ कि त्यो पनि गर्नु छ, अब मैले फास्ट गर्छु एकदमै। ओके, 3 वर्ष ठिक छ है, 3 वर्ष हो ल। अब अस्ति सोधेको थिएँ मैले विषादी खुद्रा विक्रेताको तालिम कति वर्षको हुन्छ भनेर, त्यो 6 दिन ए सरी कति दिनको हुन्छ भनेर, त्यो 6 दिन नै हो है त्यसको एन्सर। मैले एउटा सरकारी पिडिएफ पढेँ, त्यहाँबाट मैले थाहा पाएँ, त्यहाँ अस्ति हजुरलाई रङ एन्सर भन्यो भने त्यसको एन्सर चाहिँ 6 दिन नै हुन्छ है। ओके, यसको 3 वर्ष, ओके ठिक छ, 7को सी है, 7को सी। क्वेसन नम्बर 8, आधारभूत खाद्यमा मूल्य स्थिरता कायम गर्ने निकाय कुन हो? कृषि मन्त्रालय हो कि नेपाल सरकार हो कि कृषि विभाग हो कि खाद्य अधिकार तथा गुणस्तर नियन्त्रण विभाग हो? नेपाल सरकार, गुड। यो हाम्रो अफिसरको साथीहरूलाई specially right to food and food sovereignty act 2076मा छ होइन, त्यसको कुनै एउटा दफामा छ, दफा 18 हो कति दफामा छ। नेपाल सरकारले चाहिँ के निर्धारण गर्छ त? बेसिक फुडको के गर्छ? मूल्य स्थिरता, प्राइस स्टेबिलिटी अफ बेसिक फुडको मेन्टेन गर्ने चाहिँ कसले हो त? नेपाल सरकारले हो। नेपालीमा पढ्ने साथीहरूले त त्यहाँबाट सर पढेर यही शब्दहरू चाहिँ बुझिहाल्नुहुन्छ। अङ्ग्रेजीमा पढ्ने साथीहरूले चाहिँ price stability of basic food is maintain by कसले त? Government of Nepal. अब यो अप्सन ए कृषि मन्त्रालय भएन, नेपाल सरकार चाहिँ एन्सर भयो, गभर्मेन्ट अफ नेपाल, यसको एन्सर बी है, 8को बी। ओके, अगाडि बढौँ। रासायनिक मल नियन्त्रण आदेशले एमोनियम सल्फेटमा तोकेको स्पेसिफिकेसन है, स्पेसिफिकेसन कुन हो? 21-46-0, 21-0-0, 45-0-0, 46-21-0। यो पनि केही छैन। ओके बी ठिक छ है। अब यो तपाईँहरूले हजुरहरूले एमोनियम सल्फेटमा कति पर्सेन्ट नाइट्रोजन हुन्छ भनेर पनि बुझ्नुहुन्छ। एनपिके भनेर राखेको हो यो, N21 अनि पी र के हुँदैन, 0 0 हुन्छ, त्यो अनुसारले स्पेसिफिकेसन बनाएको हुन्छ, त्यो बुझिहाल्नुहुन्छ। 9को बी हो है, ठिक छ है। एमोनियम सल्फेटमा 21% नाइट्रोजन हुन्छ भनेर जानेपछि यो गर्न सकिहालिन्छ। क्वेसन नम्बर 10, महालेखा परीक्षकको काम कर्तव्य र अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? 242, 247, 252 र 241।
ओके, ठिक छ। मैले हिजो हजुरले भनेको थिएँ नि, अमिलो निमुखा भनेर सम्झिनुहोस् है। अमिलो निमु, अब राष्ट्रिय प्राकृतिक निमुप्रा भन्ने नि भयो अब है। अमिलो निमुप्रा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, म भाग अनुसार भन्छु। भाग 21मा के छ हाम्रो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। भाग 22मा के छ? महालेखा परीक्षक छ। भाग 23मा के छ? लोकसेवा आयोग छ। भाग 24मा के छ? निर्वाचन आयोग छ। भाग 25मा के छ? राष्ट्रिय मानव अधिकार आयोग छ। भाग 26मा के छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। भाग 27मा के छ त? अन्य आयोगहरू छ है। अब मैले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गरेँ, आज म महालेखा परीक्षकको कुरा गर्छु। महालेखा परीक्षक सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको धारा 238मा 40मा छ, सरी धारा 240मा चाहिँ महालेखा परीक्षक सम्बन्धी व्यवस्था छ। नेपालमा एक महालेखा परीक्षक रहने, महालेखा परीक्षकको कार्यकाल 6 वर्षको हुने र महालेखा परीक्षकले चाहिँ सरकारी कार्यालय र सरकारी सेयर चाहिँ 50% भन्दा बढी भएको अन्तिम लेखा परीक्षण चाहिँ कसले गर्छ त? हाम्रो महालेखा परीक्षकज्यूले गर्नुहुन्छ अथवा महालेखा परीक्षकको कार्यालयले गर्छ। लेखा परीक्षण मिन्स अडिटिङ। कुनै पनि सरकारी वित्तीय कारोबारहरू भन्छौँ हामीले, गभर्मेन्टको ट्रान्जेक्सनहरू चाहिँ कम्प्युटरमा हामीले इन्ट्री गर्छौँ। कुनै पनि गभर्मेन्टको पैसा यताउता गरेको, सामानहरू खरिद गरेको अनेक कुराहरू हुन्छ। ती कुराहरूको हामीले ट्रान्जेक्सन राखेपछि त्यसको अडिटिङ गर्नुपर्छ, त्यो ट्रान्जेक्सन राइट छ कि रङ छ भनेर। हो, त्यो ट्रान्जेक्सनको फाइनल ऊ कसले गर्छ त? त्यसको मेन इन्टरनल अडिट हाम्रो इन्टरनलबाटै हुन्छ। फाइनल अडिटिङ चाहिँ सरकारी हरेक कार्यालयहरूको कसले गर्छ त? महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। उक्त कार्यालयको मेन मान्छे को हो त? महालेखा परीक्षकको। उक्त महालेखा परीक्षकको व्यवस्था नै नेपालको संविधानको धारा 241मा छ र सरी धारा 240मा छ र धारा 241मा के छ त? महालेखा परीक्षकको काम कर्तव्य र अधिकार छ, जुन चाहिँ यो प्रश्नको उत्तर हो 10को डी हो है। ठिक छ। धारा 242 लोकसेवा आयोग सम्बन्धी व्यवस्था। धारा 247मा के छ ल भन्नुहोस् त? ठिक छ, ल अब च्याटमा लेख्नुहोस् होइन, आउँछ भने, होइन भने कुरा गरिहालौँ। धारा 242 भन्नुभएको छ कसै कसैले, होइन नि, ए होइन नि। धारा 247मा निर्वाचन आयोग होइन नि, निर्वाचन आयोग त 244 हो, 245 हो निर्वाचन आयोग त। 245 र 46 चाहिँ निर्वाचन आयोग हो। राष्ट्रिय मानव अधिकार आयोग है 247 चाहिँ, 252 चाहिँ राष्ट्रिय महिला आयोग है, सम्झिनुहोस् ल। 10को एन्सर डी, 10को एन्सर डी है, 10को एन्सर डी हो, यसको एन्सर डी हो। ए चाहिँ धारा 242 लोकसेवा आयोग, धारा 247 राष्ट्रिय मानव अधिकार आयोग, धारा 252 राष्ट्रिय महिला आयोग र धारा 241 चाहिँ महालेखा परीक्षकको काम कर्तव्य र अधिकार। हजुरले पढ्नुहोस् न है, नेपालको संविधानको भाग 21बाट भाग 27सम्म चाहिँ पढ्नै पर्छ है, पढ्नै पर्छ है। किनभने त्यहाँ हजुरहरूको चौथो पाँचौँको त पाँचौँको होला सिलेबसमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था छ, मन्त्री परिषदको कार्यालय सम्बन्धी व्यवस्था छ होइन, हो कि होइन भन्नुहोस् त। त्यस पछाडि महालेखा परीक्षक भनेरै राख्दैछ, त्यो भएर हजुरले त्यो चाहिँ पढ्नुपर्छ है, नेपालको संविधानबाट सोध्छ। क्वेसन नम्बर 11, नेपालको संविधानले अवशिष्ट अधिकार रेजिडुअल पावर कुन तहमा निहित गरेको छ? सङ्घ, प्रदेश, स्थानीय तह, साझा सूचीमा। यो अवशिष्ट अधिकार भनेको रेजिडुअल पावर, यो चाहिँ मैले अफिसरको साथीहरूलाई राखेको। To which unit the government of Nepal has vested the residual power भनेर सोध्छ। यो चाहिँ सङ्घको अधिकार, सङ्घलाई है। हाम्रो धारा 58मा अवशिष्ट अधिकार भन्ने व्यवस्था छ है। धारा 58मा त्यो अवशिष्ट अधिकार अथवा रेजिडुअल पावरमा चाहिँ के भनेछ भने सङ्घ, प्रदेश अथवा स्थानीय तह अथवा साझा अधिकारको सूचीमा सूचीकृत नभएको अधिकारहरू चाहिँ सङ्घको अन्तर्गत हुने भनेर चाहिँ सङ्घको अधिकारमा राखेको छ। सो 11को एन्सर ए है, 11को ए। अगाडि बढौँ ल, 11को ए हो, अगाडि बढौँ। क्वेसन नम्बर 12, धान नाच कुन जातिमा प्रचलित छ? 248 मानव हो। ए त्यस 247 कि निर्वाचनकै के होला, म हेर्छु ल अर्जुनजी। ठिक छ, भोलि फेरि ल्याइहाल्छु योबाट प्रश्न, भोलि फेरि हुन्छ है, नआत्तिनुहोस् न यसमा। त्यो अरू अप्सनको केही मिस्टेक भयो भने पनि त्यो फेरि म भोलि हेरिहाल्छु है। ओके ठिक छ, बी।
ओके, धान नाच चाहिँ हाम्रो लिम्बूमा प्रचलित नाच हो है, लिम्बू जातिहरूमा प्रचलित नाच हो। मैले अस्ति मगर भनेको थिएँ नि, पाङ्रालाई सुँघ्यो भने मगमग बसाउँछ भनेर सम्झिनु भन्थेँ। पाङदुरे नाच चाहिँ हाम्रो मगर जातिमा प्रचलित छ। थारूमा त धेरै नाचहरू छ है, मयुर नाच हो थारूको, अर्को बिरहेन नाच हो थारूको है, अब सम्झिनुहोस् हजुर, तरबार नाच हो थारूको है, तरबार नाच, मयुर नाच, बिरहेन नाच यी थारू जातिमा प्रचलित छन्। लेप्चामा हजुरले जान्नुपर्ने भनेको लास, मान्छे मऱ्यो भने लास झ्यालबाट निकाल्ने है, ढोकाबाट ननिकाल्ने, यदि झ्याल छैन भने भित्तै फोडेर निकाल्ने, यी कुराहरू चाहिँ हाम्रो लेप्चा जातिमा प्रचलित छ। लिम्बूमा चाहिँ हाम्रो धान नाच प्रचलित छ है, 12 को डी। म एकचोटि रिपिट गर्छु, मगरमा पाङदुरे नाच, पाङदुरे, त्यस पछाडि थारूमा के नाच, थारूमा हाम्रो बिरहेन नाच, बिरहेन, अर्को मयुर नाच होइन, बिरहेन नाच, मयुर नाच, अर्को तरबार नाच है। त्यस पछाडि लेप्चा, लेप्चा जातिमा एउटा सोध्न सक्ने हजुरले प्रोबेबल क्वेसन, मान्छे मरेपछि झ्यालबाट निकाल्ने, ढोकाबाट ननिकालिकन झ्यालबाट लास निकाल्ने चलन कुन जातिमा छ भनेर सोध्न सक्छ लेप्चामा। यदि झ्याल छैन भने भित्रै फोडेर निकालिन्छ भन्ने पनि लेप्चामा। लिम्बू चाहिँ हाम्रो धान नाच चाहिँ यो प्रश्नको उत्तर भयो लिम्बू है। क्वेसन नम्बर 13, बिउ बिजन नमुना सङ्कलन गर्ने कार्यविधि बमोजिम गहुँ बालीको कार्य नमुना वर्किङ स्याम्पल लेख्दैछु ल ब्राकेटमा, न्यूनतम कति ग्राम हुन्छ? 70, 900, 120, 17। ओके, 120। अस्ति मलाई एकजनाले वाट्सएपमा सोध्नु भएको थियो यो कुन च्याप्टरबाट पढ्ने सर भनेर। बिउ बिजन नमुना सङ्कलन गर्ने कार्यविधि 2077 छ, त्यहाँबाट पढ्ने है हजुरहरू सबैलाई भनेको मैले। बिउ बिजन नमुना सङ्कलन गर्ने कार्यविधि भन्ने एउटा हाम्रो डिरेक्टिभ पब्लिस गरेको छ एसक्युसिसीले। उक्त कार्यविधिमा चाहिँ नमुना सङ्कलन कसरी गर्ने, कसरी स्याम्पलिङ लिने होइन, अनि कम्पोजिट स्याम्पलमा कति ग्राम हुनुपर्छ, वर्किङ स्याम्पलमा कति ग्राम हुनुपर्छ, लटमा कति ग्राम हुनुपर्छ भनेर विभिन्न बालीको दिएको छ। हजुरहरूले बाली छानेर पढ्नु होला, सबै पढ्न सक्नुहुन्छ भने त त्यो बेस्ट नै भयो होइन भने rice, maize, wheat, potato, onion, garlic होइन, त्यसरी मिलाएर पढ्नु होला कुन कुन बाली हामीलाई इम्पोर्टेन्ट छ त्यो अनुसारले। भाग कतिबाट कतिसम्म कम्पल्सन हेर्ने भन्नु, भाग 1 देखि 5 हेर्नु पर्यो, 21 देखि 27 हेर्नु पर्यो, अनि मन्त्री परिषदको गठनहरूको बारेमा सङ्घीय व्यवस्थापिका हेर्नु पर्यो, सङ्घीय कार्यपालिका हेर्नु पर्यो, अनि अनुसूची हेर्नु पर्यो है। ओके, ठिक छ, 120, 120 भन्ने साथीहरूको ठिक छ है, 13 को सी। यो 70 ग्राम हाम्रो राइसको हो, यो राइसको वर्किङ स्याम्पल चाहिँ एट मिनिमम 70 ग्राम हुनुपर्छ। 900 ग्राम हाम्रो मेजको हो, मेजको working sample at least 900 gram हुनुपर्छ। 120 ग्राम के को हो? व्हिटको हो, जुन यो प्रश्नको उत्तर हो। र 17 ग्राम अलिक युनिक छ, यो प्याजको हो, यो सोध्छ है, ओनियनको है। मलाई सोधेको प्रश्न हो, मैले कहिले सिटिभिटीकोमै हो कि मलाई चाहिँ प्याजको सोधेको थियो, हजुरहरूले पनि प्याज पढ्नु होला है। 17 ग्राम है working sample. Okay, question number 14, मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको अध्यक्ष कसले गर्दछ? सचिव कृषि मन्त्रालय, मन्त्री कृषि मन्त्रालय, सचिव वन मन्त्रालय, माथिको कुनै पनि होइन। यो अनुदानको मल वितरण निर्देशिका भनेर जारी भएको छ नि नेपाल सरकार, सरी हाम्रो कृषि मन्त्रालयको वेबसाइटमा पनि छ। अनुदानको मल वितरण निर्देशिकाबाट निकालेको प्रश्न हो है। तपाईँहरूलाई मलको बारेमा क्वेसनै सोध्छ सोइल साइन्समा, माटो विज्ञानमा, त्यसको अनुदानको बारेमा। त्यो निर्देशिका एकचोटि भ्याउनुहुन्छ भने एकचोटि सर हेर्नुहोस्, नभए पनि त्यहाँको मेन मेन कुराहरू चाहिँ याद गर्नुपर्छ है हजुरहरूले। मन्त्री भन्नुभएको छ, एकजनाको मात्रै एन्सर आयो त अहिलेसम्म, एन्सर लेख्नुहोस् न है। मन्त्री भन्नुभएको छ कसैले, कसैले सचिव भन्नुभएको छ। सचिव हो है, सचिवज्यू भन्ने व्यवस्था छ है। मन्त्रीज्यू चाहिँ खासै यस्तो निर्देशिका अन्तर्गत बनेको यस्तो समितिहरू मन्त्रीज्यू राखिँदैन है, अलिकति लोजिक पनि लाउनुपर्छ साथीहरूले है। मन्त्रीज्यूले जेनरली परिषदहरूमा मन्त्रीज्यू हुनुहुन्छ होइन, जस्तै अब एउटा समितिमा मन्त्रीज्यू हुनुभएको म उहिलेबाट भन्दै आएको छु, कृषि व्यवसाय प्रवर्धन समितिमा चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, नत्र धेरै समितिहरूमा हाम्रो आदरणीय को हुनुहुन्छ त सचिवज्यू नै अध्यक्ष हुनुहुन्छ। तर अब परिषदहरू जस्तै खाद्य परिषद, नेपाल कृषि अनुसन्धान परिषद होइन, यस्तो केसमा चाहिँ हाम्रो फेरि मन्त्रीज्यू अध्यक्ष हुने व्यवस्था छ। अब अर्को पनि एउटा मन्त्रीज्यू हुने मन्त्रीज्यू सरी प्रधानमन्त्रीज्यू हुने व्यवस्था पनि छ फेरि, जस्तै कि हिजो मैले भने नि अन्तर प्रदेश परिषद, संवैधानिक परिषद होइन, यी परिषदहरूमा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू अध्यक्ष हुने व्यवस्था छ है। ठिक छ, यसको चाहिँ सचिवज्यू नै हो है, सचिवज्यू कृषि मन्त्रालय, फेरि वन मन्त्रालय भन्नु होला नि।
ओके, ए ठिक छ है, ए भन्ने साथीहरूको ठिक छ। अनुदानको मल वितरण निर्देशिका छ 2077 सालमा। एकचोटि पिडिएफ डाउनलोड गर्नुहोस् होइन, अनि म एकचोटि एउटा काम गर्नुहोस् न हजुरहरूले, एकचोटि हामीलाई चाहिने सबै पिडिएफहरू खोज्नुहोस् हजुरहरूले है। नपाइएको चाहिँ मलाई भन्नु होला, म बरु केयरमा पठाइ नै पठाइदिउँला, नभए च्याटमा हाले पनि हालिदिउँला। पोलिसीहरू चाहिँ अब पढ्न स्टार्ट गरौँ है, अब इक्जाम नजिकै आइसकेको छ, पोलिसीहरूबाट भेरी सर्ट धेरै सोध्छ अब्जेक्टिभमा, त्यो पढ्न स्टार्ट गरौँ ल। क्वेसन नम्बर 15, चुरुम्फा के को जात हो? कागती हो कि चुकन्दर हो कि अलैँची हो कि चम्सुर हो? सरी, मैले चाहिँ एकचोटि चाहिँ भनेको थिएँ चुरुम्फाको बारेमा, हजुरहरूले अब आफैले नपढेपछि मेरो शब्द नि कति नै याद गर्नुहुन्छ र होइन, आफैले पनि पढ्नुपर्छ कि धेरै कुराहरू। यत्रो 117 जना हुनुहुन्छ स्टुडेन्ट मात्रै, एन्सर त आउँदैन त। अनि नआएर हो, नआएर नलेख्नु भएको हो, चुरुम्फा के को जात भन्न नआएको हो। हिजो अस्ति आन्सर लेख्ने साथीहरूले पनि लेख्नु भएको छैन त आज त। एउटा म छु टिचर, एउटा केयर काठमाडौँबाट सर हुनुहुन्छ, अरू सबै हजुर स्टुडेन्टै हुनुहुन्छ, अनि एन्सर त आउँदैन त। अनि नआएर लेख्नु भएको होला, ठिक छ, नो प्रब्लम है। ओके बी, चुकन्दर धेरैजनाले भन्नुभयो, नो it's not चुकन्दर है। चुकन्दर हिजो मैले चुकन्दरको चाहिँ राखिसकेको छु होइन, चुकन्दर होइन ल। यसको एन्सर अलैँची हो। मैले अस्ति नै भनेको थिएँ नि, हामीले अलैँचीको जातहरूमा के के पढ्छौँ, जिर्मले, भरलागे, रामसाई, डम्बरसाई, गोलसाई, साउने, चिबेसाई होइन, अनि त्यस पछाडि अरू अरू जातहरू पढ्छौँ। तर अलैँचीको एउटा जङ्गली जात छ कि, त्यो अलैँचीको एउटा जङ्गली जात छ, त्यो जङ्गली जातको नाम चाहिँ के हो त? चुरुम्फा हो है। के हो रे? चुरुम्फा हो, जङ्गली जात है। यो हजुरहरूले यो बिर्सिनु भएको छ पक्कै भनेर राखेको, नभन्दा बिर्सिनु भएछ, नो प्रब्लम है। चुरुम्फा चाहिँ के हो त? हाम्रो अलैँचीको वाइल्ड भेराइटी है। त्यो हाम्रो कार्डमम फार्मिङ टेक्नोलोजी भनेर मैले अस्ति नै एकचोटि हजुरलाई पिडिएफ देखाएको थिएँ नि, कतिजना हुनुहुन्थ्यो क्लासमा I don't know, त्यति बेला हजुरहरूलाई मैले देखाएको थिएँ, त्यहाँ चाहिँ थियो चुरुम्फा भनेर मैले त्यति बेला भनेको पनि थिएँ। एकचोटि फेरि मैले अलैँचीको एउटा क्वेसन राख्दाखेरि छिर्के फुर्के साउने जात कुन हो भन्दा साउने एन्सर राख्ने बेलामा साउने चाहिँ छिर्के फुर्के रेजिस्ट्यान्ट भेराइटी अफ कार्डमम है। छिर्के फुर्के रेजिस्ट्यान्ट भेराइटी कुन त? साउने हो। त्यो राख्दाखेरि पनि मैले चुरुम्फा भनेर एउटा टर्म युज गरेको थिएँ, हजुरले बिर्सिनु भएको होला, त्यही भएर चुरुम्फा चाहिँ हाम्रो अलैँचीको जङ्गली जात हो है। सो एन्सर ग है, 15 को C. Question number 16, if LAN equals to 8, 1 equals to 12, then 10 equals to what? यो पनि हजुरहरूले मिलाउनुहुन्छ जस्तो मलाई लाग्दैन है। ल भन्नु, लेख्नुहोस् न एन्सर। ओके ल, यो चाहिँ मिलाउनु भयो है। ओके भेरी नाइस। ल लाइन काउन्ट गर्ने, एक्ज्याक्टली भुवनेजीले भन्नुभएको लजिक ठिक छ है। यो लाइन काउन्ट गर्ने है, यसमा चाहिँ लाइन काउन्ट गर्ने, यहाँ सबै लाइनले बनेका छन्। ल्यानमा हेर्नुहोस् त, एलमा दुईटा, एमा तिनवटा र एनमा तिनवटा गरेर आठवटा लाइन छ है। स्ट्रेट लाइन काउन्ट गर्ने हो। त्यस पछाडि वाइनमा डब्लुमा चारवटा, एनमा तिनवटा, आईमा एउटा र ईमा चारवटा गरेर 12वटा स्ट्रेट लाइन छन् र टिनमा चाहिँ टीमा दुईटा, आईमा एउटा र एनमा तिनवटा गरेर चाहिँ छवटा स्ट्रेट लाइन छन् है। स्ट्रेट लाइन काउन्ट गर्ने है। यो आइक्यूको प्रश्न हो, अलिकति लोजिकल प्रश्न हो। नासु 2075 को प्रश्न हो। नासु उता हामीलाई सोध्ने भनेकै प्रशासनतिरबाटको तानेर हो कि, उताबाटको तान्दै सोध्छ नि त हामीलाई, अनि यो अब सोध्न सक्छ हजुरहरूलाई। लोजिक बुझ्नुभयो? लोजिक बुझ्नुभयो साथीहरूले? रेस्पोन्स गर्नुहोस् न ल, अगाडि बढ्छु नि म। हजुर रेस्पोन्स नभए ओके। क्वेसन नम्बर 17, च्याउको लागतमा आधारित बिमा गर्दा बिमा शुल्कको कति प्रतिशत बिमा निर्धारण गरिएको छ? 7, 5, 3, 1।
के हो हाम्रो साजनजीले एउटा लोजिक भन्नुभएको रहेछ, हुन्छ होला हजुरले भन्नुभएको एन्सर पनि, तर त्यो अप्सनमा अब मैले चाहिँ 8 राख्थेँ भएर हजुरले त्यो लागेको लोकसेवाले नराख्ला, त्यो लोजिक चाहिँ बुझ्नुहोस् न है, लोजिक इम्पोर्टेन्ट हो आइक्यूमा जहिले पनि। ओके, 5% है। यो च्याउ चाहिँ फङ्गस हो हाम्रो है, च्याउ फङ्गस हो, त्यो त थाहा छ नि हजुरलाई। च्याउ भनेको हाम्रो हायर क्लास फङ्गी हो, त्यसमा फङ्गीमा उत्पादनमा आधारित बिमा गरे पनि जेनरली लागतमै आधारित बिमा गरिन्छ, त्यति बेला चाहिँ हाम्रो बिमाङ्कको 5% लाग्छ है। बाली तथा पशु बिमा हाम्रो कहिलेबाट सुरु भएको? 2069 सालबाट सुरु भएको। 2075 साल वैशाख 1 गतेबाट के भएको? दुर्घटना बिमा कम्पलसरी गरिएको, त्यति बेला 500 रुपियाँ लाग्थ्यो दुर्घटना बिमालाई। अहिले कति बनाएको छ बिमा प्राधिकरणले? 200 बनाएको छ होइन। मैले भनेको छु नि हजुरहरूलाई, बिमा गर्दा बिमाङ्कको पैसा तिर्नुपर्छ 80%, नेपाल सरकारले अनुदान दिन्छ होइन। 200 रुपियाँ दुर्घटनाको लाग्छ र 20 रुपियाँ टिकटको पैसा गरेर चाहिँ हामीले त्यसरी बिमा शुल्क तिर्नुपर्छ होइन। त्यो गर्दाखेरि जस्तै अब च्याउको बिमा गर्दै हुनुहुन्छ भने च्याउको बिमाको बिमा शुल्क 5000 छ भने 5000को 5% तिर्नु पर्यो, प्लस 200 रुपियाँ दुर्घटनाको तिर्नु पर्यो, ल 20 रुपियाँ टिकटको तिर्नु पर्यो। त्यसरी चाहिँ हामीले बिमा गर्दा तिर्छौँ है। ओके, क्वेसन नम्बर 18, पुसा वैशाखी के को जात हो? रहर, मुसुरो, मुङ, मास। मास होइन नि, मास भन्नुभएको रहेछ, कसले हो? मुङ हो है, मुङको जात है। पुसा वैशाखी, प्रतीक्षा, कल्याण, यो सबै हाम्रो मुङको जातहरू हुन् है। पुसा वैशाखी, प्रतीक्षा, कल्याण मुङको जात हो। मुसुरोको मैले धेरै कुरा गरेँ, अब म धेरै फेरि एउटै कुरा सधैँ भन्दा पनि हजुरलाई ठिक हुँदैन। अहिले मैले मुङकै कुरा गरेँ। पुसा वैशाखी, कल्याण होइन, प्रतीक्षा, यो सबै मुङको जात हो। हाम्रो हजुरले याद गर्नुहोला, धेरै फल्ने र छिटो पाक्ने पनि याद गर्नुहोला। यसको पनि हुन त प्रश्न आउँछ कुनै न कुनै दिन, त्यहाँबाट पनि अहिलेलाई त्यति बुझ्नुहोस् न। पुसा वैशाखी, प्रतीक्षा होइन, कल्याण चाहिँ हाम्रो मुङका रेजिस्टर्ड भेराइटीहरू हुन्, एसकेसिसीले रेजिस्टर गरेको। ओके, 18 को सी है। क्वेसन नम्बर 19, बेलाचापी चौडापात कुन ठाउँको लागि सिफारिस गरिएको रायो सागको जात हो? रायोको भेराइटी हजुरलाई थाहा छ नि होइन, मार्फा चौडापात, खुमल चौडापात, रातो, खुमल रातो होइन, अनि त्यस पछाडि बेलाचापी चौडापात, यी सबै हाम्रो रायो सागको जात हो। पहिला त हजुरले यो बेलाचापी मात्रै भन्यो भने सुर्तीको जात हुन्छ, बेलाचापी 1 भन्यो भने, फेरि बेलाचापी चौडापात भन्यो भने के को जात हुन्छ? त्यो रायोको जात हुन्छ, त्यो पनि ख्याल गर्नुहोस् होइन। त्यस पछाडि यो कहाँनिर सर यो भेराइटीबाट के के हेर्ने हो? कञ्चनजीले भन्नुभएको भेराइटीबाट हेरी हेरी हुन्छ है बहिनी, किनभने भेराइटीबाट कस्तो हुन्छ भने कुनै कुनै भेराइटीको चाहिँ एकदमै स्पेसिफिक भएर सोधिदिन्छ, जस्तो जलवायु अनुकूल भेराइटीहरू होइन, स्वर्ण सब 1 होइन, जस्तै अब ड्रट रेजिस्टेन्ट भेराइटीहरू छ नि हाम्रो, त्यस पछाडि सबमर्जेन्स टलरेन्ट भेराइटीहरू छ, दुइटै टलरेन्ट भेराइटीहरू छ, जस्तै बाउगुडी धान 1, बाउगुडी धान 2, तिनीहरूको चाहिँ हजुरले क्लाइमेट चेन्जको अहिले यस्तो ग्लोबल इमर्जिङ इस्युमा सबै हेर्नुहोस्। त्यस पछाडि स्थानीय जातहरूको नामहरू याद गर्नुहोस् होइन। अनि त्यो ग्रेन लेग्युममा चाहिँ हाम्रो दलहन बालीको केसमा चाहिँ धेरै फल्ने र छिटो पाक्ने याद गर्नुहोस्। अनि धान गहुँ मकैको चाहिँ स्पेसिफिक जातहरूको चाहिँ छ भने पुरै याद गर्नुहोस्, छैन भने चाहिँ नाम चाहिँ याद गर्नु पर्यो है। ओके, ए भन्नुभएको छ उच्च पहाड, उच्च पहाड होइन है। ओके, बी मध्य प्रदेश भन्ने साथीहरूको एन्सर ठिक छ है। मध्य प्रदेशमा सिफारिस गरेको जातहरू हो है, यो हाम्रो मध्य प्रदेशमा सिफारिस गरेको जात है। यो मैले यहाँ अप्सनमा डी, यो यत्तिकै यो अप्सन डी छ नि, यो घमा मैले नन राख्न खोजेको थिएँ होइन, यो खुमल रातो पात राख्दैछु हजुरले एटलिस्ट एउटा भयो नि भेराइटी दिमागमा बस्छ भनेर अप्सनमा राखिदिएको है। फेरि सरले बिर्सेर के अप्सन राख्नुभयो होला भन्नु होला, नन राख्नुभन्दा यो राख्ने बेटर लाग्यो कि मलाई, केही त बुझ्नु केही त सिक्नुहुन्छ नि एटलिस्ट होइन, त्यही भएर है। खुमल रातो पात 19को डी, यो डी अप्सन चाहिँ एउटा भेराइटीको नाम राखिदिएको मैले। यो आन्सर लेख्नुहोस् त। यो मैले पनि बुकबाटै तानेको हो, यसको डिटेलिङ मलाई पनि ऊ छैन। पुतली बजार भनेर चिनिने नेपालको पहिलो कृषि फर्म कहिले स्थापना भयो? हजुरले कहिले यही क्वेसन पर्छ कि हामीले नसुनिरहेको टर्म हुन्छ हिस्ट्रीमा, त्यही भएर राखिदिएको। यो 1952 हो, यो हजुरले यादै गर्नु होला है, त्यसमा भन्नु पनि खासै केही छैन यसमा पनि। 1952 यसको एन्सर हो, हजुरले यो यादै गर्नुपर्छ है।